चलचित्र मिस्टर नेपालीको प्रदर्शन मिति र गीत सार्वजनिक गरिएको छ। काठमाडौँमा पत्रकार सम्मेलनको आयोजना गर्दै चलचित्रलाई कार्तिक 29 गतेबाट रिलिज गर्न लागि जानकारी दिइएको छ। साथमा चलचित्रमा समावेश नाचौ छम्मा छम्मा बोलको गीतको भिडियो पनि सार्वजनिक गरिएको छ। यो गीतको भिडियोलाई देवचुली फिल्म्सको युट्युब च्यानलबाट रिलिज गरिएको हो। यो गीतमा मिलन लामा र रिता केसीको स्वर, सुभाष भूषालको संगीत र देव भूषालको शब्द छ। चलचित्रको गीतमा मुख्य कलाकारहरू नायक भुवन केसी, नायिका रिमा विश्वकर्मा, नव कलाकारद्वय साहिल श्रेष्ठ र कुसुम राउत, कलाकारहरू रवि डंगोल, विष्णु सापकोटा, कमलमणि नेपाल लगायतलाई देख्न सकिन्छ। चलचित्र मिस्टर नेपालीलाई देवचुली फिल्म्सको ब्यानरमा प्रेम राज दाहालले निर्माण गरेका हुन्। चलचित्रले राष्ट्रियता र प्रेमको कथा भन्ने पत्रकार सम्मेलनमा जानकारी दिइयो। चलचित्रको यो गीतमा कविराज गहतराजको कोरियोग्राफी छ। चलचित्रको विषयमा नायक भुवन केसीले भने, यसमा मेरो दोहोरो भूमिका छ, साथै चलचित्रको कथावस्तु पनि निकै मन परेकोले काम गरेको हुँ। निर्देशक देव भूषालले चलचित्रले राष्ट्रियताको अर्थ पहिरनले नझल्काउने सन्देश चलचित्रले दिने बताए। भूषालकै लेखन तथा पटकथा रहेको चलचित्रमा नीरज कण्डेलको छायाङ्कन छ। चलचित्र जीवन काँडाकी फूलको ट्रेलर सार्वजनिक गरिएको छ। मंगलबार राजधानीमा आयोजित एक कार्यक्रममा निर्माण पक्षले ट्रेलर सार्वजनिक गर्दै प्रदर्शन मिति कार्तिक 22 गते घोषणा गरेका छन्। फिल्मको ट्रेलरलाई नेपाल चलचित्र कलाकार संघका उपाध्यक्ष मोहन निरौला, जीवन काँडाकी फूलका निर्माता तथा निर्देशक विनोद विष्ट, निर्देशक समाजकी अध्यक्ष सुचिता श्रेष्ठ, चलचित्र पत्रकार संघका पूर्व अध्यक्ष तथा सञ्चारकर्मी शान्ति प्रिय लगायतले सामूहिक सार्वजनिक गरेका थिए। साहित्यकार झमक घिमिरेको जीवनमा आधारित फिल्म हो जीवन काँडाकी फूल। फिल्ममा झमक सानो छँदाको भूमिकामा अवस्था थापा र ठूलो हुँदाको भूमिकामा रोजिता बुद्धाचार्यले निर्वाह गरेका छन्। झमक घिमिरेको कथा, मुक्ति उपाध्याय बरालको पटकथा संवाद रहेको चलचित्रमा झमक र प्रकाश शिवाकोटीको गीत रहेको छ। प्रकाशकै संगीत रहेको गीतमा जुनु गौतमको स्वर रहेको छ भने नृत्य निर्देशक कमल राई रहेका छन्। शिव ढकालको छायाङ्कन, तारा थापा किम्भेको सम्पादन, रिता बलामी र विमला तामाङको मेकअप रहेको यो फिल्मको सहनिर्माता जुनु गौतम हुन् भने कार्यकारी निर्मातामा बद्री चौहान र उमेश सुवेदी रहेका छन्। जीवन काँडाकी फूललाई बालाजी टेलिफिल्मका सुनिल मानन्धरले वितरण गर्दैछन्। अग्रज कलाकार दम्पति हरिहर शर्मा र शकुन्तला शर्मा सम्मानित भएका छन्। फेसल हाउसले काठमाडौँमा आयोजना गरेको तीज महोत्सव 2076मा उनीहरूलाई सम्मान गरिएको हो। नेपाल महिला च्याम्बरकी अध्यक्ष उर्मिला श्रेष्ठले शर्मा दम्पतिलाई शिव पार्वती सम्मान प्रदान गरिन्। उनीहरूले रंगमञ्चको क्षेत्रमा पुर्याउँदै आएका योगदान र जीवनको हरेक पाइलामा अविचलित रहँदै एक अर्काको सारथी बनेर अगाडि बढिरहेकोले शिव पार्वती जोडीको संज्ञा दिँदै दिइएको फेसल हाउसकी प्रबन्ध निर्देशक सुषमा मोहराले बताइन्। सोही कार्यक्रममा सभामुख कृष्ण बहादुरकी पत्नी सीता महरालाई पनि सम्मान गरिएको थियो। महिला सशक्तिकरणका लागि लोकतान्त्रिक आन्दोलनमा समेत सामेल भएकी सीतालाई विगतमा गरेको संघर्षको कदर गर्दै अवार्ड प्रदान गरिएको महराले बताइन्। कार्यक्रममा फेसल हाउसकै आयोजनामा रहेको तीज फोटो कन्टेस्टका विजेताहरूलाई पुरस्कार प्रदान गरिएको थियो। फोटो कन्टेस्टमा मनिषा ओझा प्रथम, रन्जु थापा द्वितीय र पूजा देवकोटा तृतीय भएका थिए। द्वन्द्व निर्देशकको रूपमा परिचय बनाएका अष्ट महर्जनको निर्देशनमा बन्न लागेको चलचित्र गुन्जनको छायाङ्कन सुरु भएको छ। मंगलबार क्यामेरा पूजा गर्दै चलचित्रको छायाङ्कन पनि सुरु गरिएको हो। 95% छायाङ्कन पोखरामै हुने निर्माण पक्षले बताएको छ। लभ स्टोरी जनरामा निर्माण हुने चलचित्रमा सारा सिरपाली, कवीर खड्का र प्रितम सेन्चुरीको मुख्य भूमिका छ। त्रिकोणात्मक प्रेमकथा भन्ने चलचित्रमा नयाँ शैलीको काम देखाउने दावी अष्टको छ। हिरा कृष्ण शाहीको प्रस्तुतिमा बन्ने यो चलचित्रमा सुनिता शाहीको लगानी छ। महेश दवाडीको लेखन रहेको चलचित्रलाई राजेश श्रेष्ठले खिचिरहेका छन्। चलचित्रमा सरोज खनालको पनि मुख्य भूमिका छ।